लाङटाङ टु गोसाइकुण्ड भ्लगको पहिलो पार्टमा हामीले हेऱ्यौँ हाम्रो यात्रा पोखराबाट लाङटाङसम्मको। अब यस भ्लगमा भने लाङटाङलाई कसरी पछाडि पार्दै गोसाइकुण्डसम्म पुग्न सकिन्छ भनेर हेर्नेछौँ।
लाङटाङ टु गोसाइकुण्डवाला भ्लगमा हजुरहरूलाई स्वागत छ होइन। पहिलाको लाङटाङसँगको यात्रा चाहिँ हजुरहरूले हेरिहाल्नुभयो। आज चाहिँ हामी लाङटाङबाट तल झरेर लाङटाङ भ्यालीभन्दा 20-25 मिनट तल हिँडेर आएर यहाँ गुम्बा हो, गुम्बा है, गुम्बा डाँडा भन्ने ठाउँमा आएर लाङटाङ गुम्बा
गुम्बा डाँडा, गुम्बा डाँडा हो कि।
भिडियो भ्लगमै जस लाङटाङ गुम्बा कि गुम्बा भ्याली भन्नेमा आएर बस्यौँ। अनि अब आजको यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ हाम्रो। अब आजबाट चाहिँ ल गोसाइकुण्डको यात्रा चाहिँ सुरु भयो है त हाम्रो।
12:30 भएको छ। हामी चाहिँ लामा होटल आइपुग्यौँ। अब चाहिँ हामी रिम्चे गएर खाना खाने, त्यसपछि हामी चाहिँ ठुलो स्याफ्रु गएर आज बस्छौँ, बास बस्छौँ आज।
पास्ता, भात अनि दुध। दुध र भात खान पाएर मक्ख हुँदैछु है म यहाँ।
आज त दुध र भात पनि खान पाइने भयो, मासु र भात पनि खान पाइने भयो।
यस्तो बाक्लो दुध छ, मासुको त अहिले भर नपर। दुध र भात खाएर मक्ख हुँदै पूजालाई नआउनु।
उतापट्टि हाम्रो ह्यान्डसम सर पनि हुनुहुँदैछ।
ए खाइदेऊ न एक गाँस।
गोरे भाइ
गोरे भाइ, एक गाँस खानु
उड मान्छेले उड।
सर्भाइभर रहेछ के।
यो त भातमा दुध र भात खाँदाखेरि प्रोटिन रहेछ कि।
भातबाटै हिँडेको कि त्यो
बाघे भनेको बाघमा परेको थियो।
भाग लाएर हेर न उतापट्टि त्यो हिँड्यो त्यो। यहीँ रिम्चे भन्ने ठाउँमा छौँ। अहिले चाहिँ 1:45 भयो। अब यहाँबाट चाहिँ हामी ओह्रालो लाग्छौँ। भर्खरै लन्च गऱ्यौँ हामीले चाहिँ। माथिबाट तल आइपुग्न चाहिँ हामीलाई यहाँ चाहिँ अराउन्ड 12:15तिर आइपुगेको थियौँ होला। अनि त्यसपछि हामी यहाँ लन्च गरेर यहाँ रेडी भएको थियो लन्च, दुध र भात हाल्ने आज चाहिँ। अब हामी यहाँबाट ओह्रालो लाग्छौँ। यहाँबाट चाहिँ 4 घन्टा जस्तो लाग्छ हामीलाई ठुलो स्याफ्रु पुग्न भन्ने कुरा छ। हामी चाहिँ तल ब्याम्बुसम्म पुगेर अनि ब्याम्बुबाट चाहिँ बल्ल उकालो लाग्न थाल्ने हो आज ठुलो स्याफ्रुको लागि। आज चाहिँ ल अब नेक्स्ट डेस्टिनेसनबाट चाहिँ हाम्रो गोसाइकुण्डको लागि यात्रा सुरु हुन्छ ब्याम्बुबाट। ल त हिँड्यो
कहाँ छ? यहीँ छ क्या, निकालो त।
नाम।
यसले यो चाहिँ रक्तदान जीवनदान भने जस्तो।
आफू त चप्पलमा पुगियो, अब चप्पल लाएर हिँड्यो। जुत्ता यहाँ हुँदैछ, बाटो बन्दैछ है।
टाइम त ठिक छ।
हामी चाहिँ 3:37मा ठ्याक्कै ब्याम्बुबाट हिँडेर अहिले चाहिँ 4:42मा पहिरो भन्ने ठाउँमा आइपुग्यौँ। अब हाम्रो यात्रा चाहिँ त्यही ठुलो स्याफ्रु भन्ने ठाउँमा हुनेछ। अब आज त्यसरी नै, आज पनि हामी फेरि त्यसरी नै हिँडिने भयो है त। ल
ठिक छ, त्यही हो कुरा। के अरे यो ठाउँको नाम?
बुवाले चाहिँ हामीलाई होइन तपाईँहरू बाटो झुक्किनुहुन्छ भनेर आफ्नो नम्बर आफै दिनुभएको छ कि यहाँ।
पहिरो दाइ हो नि है। एनटिसी लाग्छ धेरै जस्तो, एनटिसी
नयाँ मान्छे अनि बिचरा जङ्गलतिर त कहाँ कहाँ भयो भने त अनि।
अब हामी यहाँबाट चाहिँ लगभग 20 मिनट जस्तो चढ्यौँ होला है। हामी ऊबाट पहिरोबाट 20 मिनट जस्तो चढ्यौँ।
15-20 मिनट
15-20 मिनट चढिसकेपछि यस्तोवाला ठाउँ आयो। अब हामी यहाँबाट चाहिँ जान्छौँ यो स्याफ्रु बेसी। यहाँबाट we are here, ठुलो स्याफ्रु पुग्छौँ चाहिँ गोसाइकुण्ड।
time मसँग छ साथी।
ल है,
भाइको नाम के भन्थ्यौ त? के रे?
ल नाइस सृजल।
श्रीजल।
ल है,
तिम्रो नाम? बिमुन। कहाँबाट आएको रे? गोदावरी, ललितपुर। केटाहरू ल चेजिङ
ल है, तिमी कहाँबाट आएको रे? हामी चाहिँ अब 5:11 जाँदा चाहिँ यो ठाउँबाट माथि ठुलो स्याफ्रुको लागि लागियो। ल ठुलो स्याफ्रु, we are coming. मर्ने बेला भयो।
ल अब चाहिँ उकालो सुरु भयो, वाइल्ड उकालो छ भन्ने सुन्ने हो।
ल है ल,
ठाडै छ यार उकालो पनि। जाऊ गाई जाऊ।
बाटो चाहिँ एकदम उकालो, गाईहरू चाहिँ यस्तो माथि माथि चढ्दैछन्।
यता डाइभर्जन लिएर चाहिँ हामी माथि एक घन्टा जति, करिब एक घन्टा जति उक्ल्यौँ होइन। अब चाहिँ हामी एउटा टी स्टेसनमा आइपुगेका छौँ। अब चाहिँ लगभग 1-1.5 घन्टामा चाहिँ हामी हाम्रो डेस्टिनेसन ठुलो स्याप्रू पुग्नेछौँ। धन्यवाद।
ऊ त्यहाँ त्यो चाहिँ ठुलो स्याप्रू अनि यो चाहिँ चिया। चियर्स।
यो त चिया खाने ठाउँ हो नि, होइन खानु पर्दैन।
आमै कति राम्री देख्यो आमालाई त।
ल खै एउटा दुईटा रहेछ होइन, एउटा अर्को हाल्न बाँकी रहेछ।
तर अब झन्डामा हाल्छ होला।
बुवा किन अरे आमाको सुनको दाँत चाहिँ?
अर्को म बुढो भयो, अर्को बुढो पाउला कि भनेर हाल्छ नि। बाटोमा अलिकति सानो बाटो सानो छ है, बिस्तारै जाऊ ल हौ।
ए ल हुन्छ।
गरिसक्यो आमा कता ल।
Bye bye,
Bye bye, good night.
good night.
गाईहरू चाहिँ राति राति यसरी झुलुङ्गे पुलको नजिक आउन लागिरहेछन् र बाटो एकदमै डर लाग्दैछ रहेछ। चिप्लो अलिकति त्यस 5 मिटर बाटो चाहिँ अलिकति एक एकजना गर्दै झर्नु पनि रहेछ, नत्र अरू ठिकै छ।
यति बाटो चाहिँ रिस्की रहेछ कि।
रातिमा नहिँड्ने भनेको अब अहिले चाहिँ 6 बजे नै अँध्यारो हुँदो रहेछ। कहाँ हो हामी आज? उ त्यो बत्ती बलेको ठाउँमा रहेछ।
के हो रे?
हारे ओखर
ओखरको बुटो रहेछ कि यो?
यहाँनिर कस्तो हुँदो रहेछ ओखरी।
ए ठुलो डेन्जर ठुलो भयो। ए भित्र हुँदो रहेछ है एउटा लेयरबाट।
बाहिर यस्तो हुँदो रहेछ कि ओखरको, यहाँ नि छ है बुटो खोइ।
बुटो यही माथिको हो। ल हामी चाहिँ अराउन्ड 8मा चाहिँ ठुलो स्याप्रू बेसी आइपुग्यो। 12 आवर्स हिँड्यौँ होइन। बिहान कति बजीबाट सुरु गरेको कति बजीसम्म। आइएम एकदम टायर्ड।
यो चाहिँ यो
ल हामीले चाहिँ त्यसरी जुगाड गरेछौँ होइन, कपडा सपडा धोएर। ल हामी गयो है। Thank you दिदी, thank you दाई। हस्। ल on our way to Gosaikunda. ठुलो स्याप्रू बेसीबाट अब 7.5 किलोमिटर रहेछ। ठुलो स्याप्रूमा चाहिँ क्लिनिक भएर हामीले चाहिँ औषधि लिनुपर्ने अलिअलि चाहिँ यहाँबाट लिनेछौँ। यहीँ थकाइ लागिसक्यो, अझै 6 घन्टा हिँड्नुपर्ने छ।
अहिले चाहिँ हामी ठुलो च्याप्रुबाट चाहिँ 4 घन्टा माथि आइपुगेका छौँ। टाँसीदेले
कहाँ तपाईँहरू?
हामी आज लौरी विनायक।
ल आउनु है।
हस्।
कति रे? 1450।
अहिले हेर्ने भए त अलग छ नि। छजना भएको दुईटा जो बचायो भने भन्नु।
हामी 1:15 बजे मुखर्क भन्ने ठाउँमा आइपुग्यौँ होइन। अनि त्यसपछि हामीले चाहिँ यहाँ खानासाना खाएर अनि अब चाहिँ यहाँबाट चाहिँ 2 घन्टा जस्तो, 2.5 धेरै लाग्यो भने पनि 2.5 घन्टा जस्तो लाग्छ माथि पुग्नलाई भन्ने कुरा छ होइन, लौरी विनायकमा। ल अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ।
होइन, त्यो लौरी विनायकको ठाडो उकालो भन्छ नि।
त्यो के होइन, शीतल हो नि।
के हो? ए।
ल चिलुङपाटी आइपुग्यो हामी। अब चाहिँ हामी एकदमै फेमस लौरी विनायकको उकालो भन्ने चाहिँ चढ्न जाँदैछौँ होइन। हामी चाहिँ यहाँ चिलुनपाटी भन्नेबाट चाहिँ हिँड्यौँ। अराउन्ड 5:30 भयो अहिले चाहिँ। अब 1.5 घन्टा जस्तो लाग्छ भन्ने कुरा छ। आज पनि रात पर्ने भयो। अनि त्यही हो, जानुपर्ने ठाउँ धेरै टाढा चाहिँ देखेको छैन, तर हेरौँ सनसेट चाहिँ अन the way. माथि चल्दैछौँ, यस्तो बवाल देखियो sunset.
Hello, bye bye.
Bye bye. यस्तो पो हो त सनसेट, यस्तो पो हो त भ्यू होइन। हिमाल छ यता। ल अहिले चाहिँ 7 बज्यो होइन। हामी चाहिँ 5:30 बजे तलबाट उकालो उक्लिन थालेको। यहाँ आएर माथि गएको थियौँ अलिकति। यहाँ चाहिँ अलि रुम चाहिँ खोसाखोस नै हुँदो रहेछ। माथि त टिनको छाप्रो जस्तोमा बस्ने वातावरण, अनि तल एउटा भाइहरूसँग ग्याङ बनाएर तल आएर भक्रा भुक्रु रुम ओभरटेक गरेर बस्यौँ हामी चाहिँ अहिले। अनि अहिले चाहिँ 7 बज्यो भनौँ। सबै कुरा त्यही 1 घन्टा जस्तो, 1.25 घन्टा जस्तो उकालो चाहिँ यो लौरी विनायकको उकालो चाहिँ उक्लिन पर्दो रहेछ। त्यही हो, अहिले चाहिँ आगो ताप्दैछौँ, सब कपडाहरू चिसोमा यहाँ सुकाउँदैछौँ। भोलि चाहिँ गोसाइकुण्ड जान्छौँ बिहान उठेर।
कपडाहरू यस्तो छ।
हामी 6जनाले चाहिँ यसरी रात बितायौँ है आज चाहिँ, सर्रै लाएर। सत्कार खै यति चाहिँ आयो, नाइस। ल अहिले चाहिँ 6:30 भयो होइन। हामी चाहिँ यहाँ बसेको ठाउँबाट गोसाइकुण्डको यात्रा सुरु भयो। यहाँबाट 2 घन्टा 3 घन्टा लाग्छ भन्नुभएको छ।
ट्रेकभरिको सबैभन्दा छिटो हिँड्न लाग्यो आजै होला।
हाई, हामी चाहिँ माथि लाग्दैछौँ होइन।
त्यस्तो साह्रो गाडीमा जान टाउको समातेर यो छ भने च्यापिने।
हिमाल चाहिँ लास्टै कडा देखिरहेछ।
अब अर्को लट्ठी छैन हामीसँग।
लोकलको अनुसार चाहिँ 1 घन्टा ठाडै उकालो, अनि त्यसपछि 1 घन्टा चाहिँ तेर्सो तेर्सो बाटो छ अरे।
टाउको दुख्ने त ठिक छ, छेर्ने भयो भने गाह्रो
हामी चाहिँ उकालो चढ्दैछौँ। प्याकेजिङको चाहिँ लास्टै महँगो रहेछ। हामीले हिजो के भयो भन्दाखेरि तलबाट चाहिँ हामी रुम चाहिँ यहाँ चाहिँ कस्तो भन्दा पालो लाउने तरिकाले हुँदो रहेछ कि कहिले कसले खोल्ने कहिले कसले खोल्ने, अनि एकदमै धेरै प्याक भयो भने मात्र बल्ल अरू होटेलहरू खुल्दो रहेछ। अनि त्यसपछि हामी हिजो जुन माया भन्नेमा खुल्ला थियो, अनि त्यसपछि त्यहाँ जाने कुरा भयो। अनि हामी माथि आउँदाखेरि त पुरै प्याक भएर माथि टिनको छाप्रोमा मात्र रहेछ। म फोटो पनि हालिदिन्छु यहाँ होइन। टिनको छाप्रोमा मात्र रहेछ। अनि अरू होटेलमा त्यत्रो राम्रो राम्रो रुम हुँदा हुँदा किन टिनको छाप्रोमा मात्र भनेर एउटा दाईहरू ग्याङ पुरै जोसिएर हामी चाहिँ यस्तो के भन्ने, यसमा चाहिँ अलिकति लक्की, we got lucky, किनभने दाईहरूले माथि एकदम थर्काउने यताउता माथि मान्छेहरूलाई फोन गर्ने गरेर पुरा मिलाएर अर्को होटेलमा जाने भइसक्नु भयो रहेछ होइन। अनि हामी चाहिँ दाईहरूको रिजनले गर्दाखेरि राम्रै तरिकाले चाहिँ सुत्न पाएको हो। तर यहाँको चाहिँ प्याकेजिङको वाइल्डै महँगो रहेछ, बुकिङ गर्नै नपाइने हो कि, आफू जो पहिला आयो त्यही पहिला आएर बस्ने। हजुरहरूलाई चाहिँ त्यस्तो कन्डिसन पऱ्यो भने अरू होटेलमा राम्रो रुम हुँदा हुँदा टिनको छाप्रोमा एडजस्ट गरेर सुत्छु भनेर चाहिँ नभन्नु होला। पानी तप तप चुहिने एकदमै गाह्रो छ अरे त्यहाँ बस्न। त्यही हो, हामीले चाहिँ एउटा घरेल चाहिँ स्पट गऱ्यौँ है यहाँ। पुगिन्छ आमा, हिँड्नु जाम आउनु।
अब धेरै बिस्तारै बिस्तारै जाने हो।
ठाडै रहेछ कि फेरि सिधै। आमाहरू कति मजाले हिँड्दै आउनु भयो रहेछ, हामीसँगै।
आमाहरू र हामी सँगै
अनि
कति गाइलो
यो चाहिँ देखिएको पहिलो कुण्ड।
अलिकति माथि आइसकेपछि चाहिँ यहाँ भैरव कुण्ड, पानी टिल टिल टल्किरह। ल, we are here at Gosaikunda.
है। Finally at Gosaikunda.
हाम्रो मोटिभेसन लेभल चाहिँ फुल अन छ होइन।
मजाले गर्नु।
अब हामी यहाँबाट डुब्की हान्ने हो।
हप्पा
Let's see कसरी सकिन्छ।
ल हिँड हप्पा,
भ्यू चाहिँ लास्टै मेस्मराइजिङ छ फेरि।
एकैचोटि जाने हो, एकैचोटि गरेर जाने हो, पालो कहाँ एकैचोटि जाने हो?
One, come on, come on, two,
ल है, के खोजेको? पैसा खोजेको क्या?
two, three, go!
Last चिसो रहेछ त। अँ त्यहीँ हो, त्यहीँ।
आँसु भन्नु हुँदैन है,
त्यतिमा है, त्यतिमा।
के भनौँ त नि, हर हर गङ्गे भन्नु, जे भोले भन्नु।
चिसो भन्नु
ल नमस्ते।
त्यहाँ होइन,
ठिक छ, ठिक छ। ए
गाह्रो भयो भने निस्क्यो है।
बिस्तारै
भयो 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 भयो।
अब एउटा ल।
अलि यतै हान त, अलि यतै हान न, उता नजाऊ धेरै।
अब एक लास्ट 1 2 3 ल भयो।
ल हर हर गङ्गे।
चुमुङ्ग डुबेँ म के होइन।
डुबुल्की मार्यौँ तिनचोटि, अनि
अनि अब
अँ त विकनेस हुन्छ यार।
कपडा सपडा लायौँ।
10:30 बजी चियाको भरमा यत्रो हिँडेर है
न्यानो भएर अब जल लिएर पूजा गरेर अब हामी खाएर जान्छौँ।
सक्यो।
ल आज गोसाइकुण्ड आउने विस पनि पुरा भयो, एउटा बकेट लिस्ट पुरा भयो होइन। मैले आएर यसरी डुब्की हान्न सक्छु होला भनेर सोचेकै थिइनँ एकदम। खोइ यहाँ आएपछि केले छोयो छोयो, why not, पाप त धोएर जाने हो भन्ने कुरा भयो। गोसाइकुण्डको मन्दिर। ल हामी चाहिँ अब गोसाइकुण्डलाई बाई बाई गरेर निस्किन लाग्यौँ। सर फुल फुले बादलले छेकेछ।
फर्किने बेलामा त हामी यहाँ लौरी विनायक आउँदा सब ढाकिसके, केही देखे होइन।
एउटा वातावरण बाहिर भयो नि भाइ, लसुन काटेर हालौँ न अलिअलि यसरी। लसुन ल्याउ त।
कस्तो हेर्दै मजा भएको। अब हामी मस्त आउँछ। आलु लाउनु भएको हो? कति किलो बनाउनु भयो त नि? घरैको खाना मजा हुन्छ नि। ल गयो तासी ढाले।
हामी त पुगेला नि बाजे।
बुवा तासी ढाले।
टसी दिले टसी दिले।
एक चिप्लो हेर त, दुध छैन।
बाई बिस्तारै जानु होला बहिनीहरू है।
हस्, thank you, by.
Bye bye.
सन्चै हुनुहुन्छ बुवा?
कहाँ पुग्ने?
यहीँ ठुलो स्याफ्रु।
परिचितले ल। ढिले आमा कहाँ कता हो त नि?
ऊ तल घरबाट आएको।
हामीलाई चाहिँ होइन दाइले गिटार बजाउने भनेपछि गिटार अनि त्यसपछि स्ट्रिङ चुड्डेको थियो होइन, दाइले चाहिँ स्ट्रिङको धरी व्यवस्था मिलाइदिनु भयो कि।
जी गरेछ रे।
यतातिर आउनुभयो भने चाहिँ यो ठाउँमा नबसिकन जानेलाई पाप लाग्छ है दाइ। अङ्के हो कि होइन दाइ भन्नु त? यो ठाउँमा आएर तपाईँकोमा नबस्नेलाई।
होइन।
And we celebrated our last day like this है।
लेखैमा भरी बैसमा फुले मायाको सम्झिदेऊ सुतिदेऊ यो जोवन हामीलाई। उड्यो बादल छुनलाई म बसेको रेलै गुड्यो कान्छी बसी एक्लै हुनलाई। ओहो म बसेको रेलै गुड्यो कान्छी बसी एक्लै हुनलाई।
North side lo Mr. China, South side lo Mrs. India, between playboy children Nepal.
सुन्नुपर्छ तपाईँकोबाट है।
दिदीले हाम्रो गीतको टिकटक बनाउनु भयो अनि दाइले यहाँ हामीसँग कम्पनी दिन खोज्दै हुनुहुन्छ कि ल। अनि यो दाइ पनि स्ट्रेन्जर हो होइन, तर हाम्रो भाइब मन परेर अनि त्यसपछि हिज here दाइ।
माछामा देखिने विदेशीले फिस पो भन्दो रहेछ, चाइना के रबर अमेरिकन लभर।
हामी चाहिँ हिजो यही अस्ति हामी बसेको ठुलो स्याप्रुको यही दाइकोमा आएर बस्यौँ। अनि त्यसपछि अब चाहिँ हामी घर फर्किन लागेको। दाइ हजुरलाई के भन्न मन छ भने भनिदिनु है मेरो भिडियोमा।
बियर बोतल सिसी वासिङटन डिसी चाइनाको रबर अमेरिकन लभर, आज I love you भन्दो रहेछ, भोलि इनफ भन्दो रहेछ।
बसाइ चाहिँ 2 दिन नै एकदम रमाइलो भयो है। आउनु पर्यो भनिदिनु पर्यो दिदी ल।
आउनु पर्यो, धेरै राम्रो हुनुहुन्छ मेरो बहिनी, मेरो भाइ। अनि तपाईँहरू आउनु भएन भनेदेखि त हामी त के गरेर बस्ने त, होइन?
के
फेरि आउँला नि है यहाँ आउँदाखेरि।
आउनुभएको लागि धेरै धेरै धन्यवाद। अनि शुभ यात्रा।
मैले काहीँ यो तिमीलाई यहाँ
हजुरहरू पनि राम्रोसँग बस्नु है, आफ्नो ख्याल गर्नु।
ल अब हामी चाहिँ घरतिर लाग्यौँ होइन। एकदम यति धेरै फोहोर कपडा अनि त्यसपछि यति धेरै गुड मेमोरिज अनि भर्याङ चढ्न नसक्ने हालतमा। अनि त्यही हो, अब ठाउँ बसेको ठाउँहरूको सबैको डिस्क्रिप्सन चाहिँ डिस्क्रिप्सनमा पनि हेर्नु होला होइन। अनि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाई।